हेलो एभ्रिवान, नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई माइक्रोसाइन युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गतमा रहेर म सिबिल स्कोर कसरी चेक गर्ने भनेर देखाउन गइरहेको छु। म यस भिडियो अन्तर्गतमा तपाईँलाई कम्प्लिटली प्रोसेस बताउन गइरहेको छु र यसको किन महत्त्व छ भन्दाखेरि यदि तपाईँले क्रेडिट कार्ड एप्लाई गर्न चाहनुहुन्छ या कुनै पनि प्रकारको लोन तपाईँले लिन चाहनुहुन्छ भने तपाईँको फर्स्टमा सिबिल स्कोर चेक गरेर जान्छ अनि मात्र तपाईँको हुने नहुने पोसिबल छ छैन, एप्रुभ गर्ने नगर्ने त्यहाँबाट हेरेर जान्छ। र तपाईँको चाहिँ लगभग यसमा 750 एबोभ हुँदाखेरि चाहिँ तपाईँको एक्सलेन्ट हो र राम्रो हो। तपाईँले सजिलैसँग क्रेडिट कार्ड तथा जुनसुकै प्रकारको लोन पनि तपाईँले इजिली पाउन सक्नुहुनेछ। र तपाईँलाई चाहिँ म यो एसबिआईको थ्रु गर्न गइरहेको छु, जुन चाहिँ फ्रीमा रहेको छ र एकदम सेक्योर रहेको छ। यो कुनै पनि फेक साइट होइन। यदि तपाईँले इन्ट्रेस्टेड हुनुहुन्छ भने सिधै डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गरेर पनि तपाईँले आफ्नो केही फिलअप गर्नुपर्ने हुन्छ फर्म एउटा, र त्यो तपाईँले इजीसँग चेक गर्न सक्नुहुन्छ। हस् साथीहरू, ढिला नगरी म भिडियोलाई सुरु गर्न चाहन्छु। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई कम्प्लिटली हेर्नुहोला र त्योभन्दा अगाडि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्नुहोला। र आजसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने यो सब्सक्राइबको रातो बटनलाई प्रेस गरेर अर्को अप्सनलाई सेलेक्ट गर्न पनि नबिर्सिनु होला, ताकि यस्तै यस्तै युजफुल भिडियोहरू आगामी दिनमा तपाईँलाई सबैभन्दा अगाडि मिल्दै जानेछ। हस् त ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला आफ्नो फोनमा रहेको गुगलमा जान गइरहेको छु। यहाँ गइसकेपछि तपाईँले सर्च बारमा गएर केही कुरा सर्च गर्नुपर्ने हुन्छ, जस्तै homeloans.sbi/getCivil। त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँनिर find application for getting free CIBIL भनेको छ। ओके, यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, तपाईँले यहाँनिर ब्याङ्कको केही फिलअप गर्नुपर्ने हुन्छ डिटेलहरू, पर्सनल डिटेल छ। यहाँनिर फर्स्ट नेममा आफ्नो फर्स्ट नेम राख्नुहोस्, मिडल नेम र लास्ट नेममा आफ्नो लास्ट नेम राखिदिनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँले जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, मैले जेन्डर सेलेक्ट गरेँ र डेट अफ बर्थ तपाईँले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ, साल, महिना र डेमा। डेट अफ बर्थ राखिसकेपछि तपाईँलाई एड्रेस डिटेल राख्नुपर्ने हुन्छ। एड्रेस डिटेल टाइपमा तपाईँले यहाँ कम्पलसरी र यहाँनिर permanent address, resident address, office address र ओदर्स छ। ओके, मैले ओदर्स राखिदिएँ र लाइन वानमा तपाईँले एड्रेस फुल राख्नुपर्ने हुन्छ र लाइन वान राखिसकेपछि तपाईँले लाइन टूमा राखे भयो नराखे पनि भयो, यो कम्पलसरी छैन। र स्टेटमा आफ्नो स्टेटलाई चुज गर्नुपर्ने हुन्छ। मैले आफ्नो स्टेट सेलेक्ट गरिसकेँ। त्यस पछाडि सिटी, त्यसपछि पिनकोड राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले प्यान र Aadhaar card, PAN card, identity डिटेलमा तपाईँले use PAN card use गर्नुपर्ने हुन्छ र प्यान कार्ड नम्बर इन्टर यहाँ गर्नुपर्ने हुन्छ। र कन्ट्याक्ट डिटेलमा तपाईँले आफ्नो फोन नम्बर र इमेल राख्नुपर्ने हुन्छ, जुन फोन नम्बर रेजिस्टर हुनुपर्नेछ। र तपाईँले यहाँनिर टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्नेछ र सबमिट गरिदिनु पर्नेछ। र यहाँनिर तपाईँको फोन नम्बर र इमेल आइडीमा तपाईँलाई एउटा ओटिपी आउनेछ। यो ओटिपीलाई चाहिँ यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। म आफ्नो ओटिपीलाई चेक गर्न गइरहेको छु। आफ्नो फोनमा गएर 671063 र त्यस पछाडि सबमिट गरिदिनु पर्ने हुन्छ। ओके, प्लिज वेट, सबमिटिङ हुँदैछ, प्रोसेस भइरहेको छ। केही समय चाहिँ तपाईँलाई पक्कै पनि वेट गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले टोटल हेर्न सक्नुहुन्छ CIBIL credit report, your score is excellent भनेको छ, पर्सनल डिटेल यहाँनिर बाँकी सबै देखाएको छ। तपाईँले डाउनलोड सिबिल रिपोर्ट पिडिएफ भनेको छ। ओके, पिडिएफमा पनि डाउनलोड गर्न सकिन्छ र म अहिले पिडिएफमा आफ्नो सिबिल स्कोर डाउनलोड गर्न गइरहेको छु र ओके, टोटली डाउनलोड भइसक्यो। यहाँनिर हामीले गुगल ड्राइभ या त डब्लुपिएस अफिसबाट मजाले हेर्न सकिन्छ। र तपाईँले यसरी नै फ्रीमा आफ्नो सिबिल स्कोर चाहिँ सेक्योर तरिकाले मजाले घरमै बसी बसी आफ्नो एन्ड्रोइड फोन या त पिसीबाट तपाईँले इन्टरनेटको माध्यमद्वारा सजिलैसँग आफैले घरमा बसी बसी मजाले चेक गर्न सकिन्छ। हस्त साथीहरू, यो चाहिँ तपाईँले भिडियो कम्प्लिटली खतम हुनुभन्दा अगाडि चाहिँ एउटा सानो नोटिस गर्न चाहन्छु। यो सिबिल स्कोर चाहिँ मैले इन्डियाको जति पनि नेपालीहरू हुनुहुन्छ त्यसलाई मध्यनजर गर्दै यो भिडियो बनाएको हो। यो not for नेपालको लागि होइन, यो चाहिँ जति पनि इन्डियामा बस्नुहुन्छ, इन्डियन डोमिसाइलहरू हुनुहुन्छ, उहाँ नेपालीहरूको लागि यो भिडियो बनाएको छु। र नेपालको लागि पनि चाहिन्छ भने म अर्को भिडियो बनाउँछु, पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि यति यस्तै युजफुल भिडियोहरू म पक्कै पनि ल्याउँदै जानेछु। आजलाई यति नै। हस्त नमस्ते, जय नेपाल।